Welcome and नमस्ते। आजको भिडियो टपिक ज्योमेट्रिकल बडिज रहेको छ। यो चाहिँ क्षेत्रमिति अन्तर्गत पर्ने गर्दछ। आजको भिडियोमा सी परीक्षा अर्थात् कक्षा 10 को अन्तिम परीक्षा तथा कक्षा 10 को टर्मिनल परीक्षाहरूको लागि अति नै महत्त्वपूर्ण मानिएको प्रश्नहरू समाधान गरेर देखाउने सन्दर्भमा केन्द्रित छ। यदि तपाईलाई यस्तै टिचिङ भिडियोजहरू हेर्न मन छ भने कृपया मेरो युट्युब च्यानल सानो बाबु थापा मगरलाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै तपाईले मलाई फेसबुक पेज सानो बाबु थापा मगरमा पनि फलो गर्न सक्नुहुन्छ, जुन चाहिँ अंग्रेजी क्यापिटल लेटरमा रहेको छ। अब आजको भिडियोलाई सुरु गरौँ। टपिक रहेको छ ज्योमेट्रिकल बडिज। इक्जाम्पल 1 मा हेरौँ। A adjoining figure is a rectangular compound of a house. Estimate the cost of buildings the wall by using bricks of size 20 cm multiple 8 cm multiple 8 cm. The rate of cost of bricks is rupees 1800 per thousand bricks. Labor wages is rupees 8050 per laborers per day and 5 laborers are required for 6 days. अब यो प्रश्नले चाहिँ एउटा इँटाको साइज भनेको 20 centimetre multiple 8 centimetre multiple 5 centimetre रहेको छ। अब यो चाहिँ इँटाको लेन्थ, ब्रेथ र हाइट छ भने टोटल 1000 ब्रिक्सलाई चाहिँ 1800 प्राइस दिएको छ। त्यस्तै एकजना लेबरको एक दिनको प्राइस भनेको जम्मा कति छ त भन्दा 850 रहेको छ। अब हामीलाई 5जना लेबरको जम्मा कस्ट निकाल्नु छ, कति दिनको त 6 दिनको फाइन्ड आउट गर्नुपर्ने छ। अब सुरु गरौँ यसको सोलुसन। अब the outer length of the wall भनेको 32 मिटर रहेको छ, यो 32 मिटर यसमा रहेको छ। अब त्यस्तै inner breadth of wall 25 metre, thickness of the wall d, यो चाहिँ स्मल डी हो भनेको 12 सेन्टिमिटर। अब यहाँ सबै लेन्थ ब्रेथहरू चाहिँ मिटरमा दिएको छ र यो ब्रेथको पार्ट थिकनेस चाहिँ 12 सेन्टिमिटर दिएको छ। अब यो भनेको कसरी आयो त भन्दा 12 डिभाइड 100 गरेर 0.12 आयो, किनकि 1 मिटरमा चाहिँ 100 सेन्टिमिटर हुने गर्दछ। The outer breadth of the wall भनेको इनर ब्रेथ अफ 2D हुने भयो, किनकि अब यसमा आउटर ब्रेथ भनेको छ यो हाम्रो इनर ब्रेथ हो 25 भनेको, आउटर ब्रेथ भनेको त यो पार्ट पनि हो सिधा र त्यस्तै यतापट्टिको भाग पनि हो, यो पनि 0.12 भयो, त्यस्तै यो भाग पनि 0.12 भयो। अब यो 0.12 भइसकेपछि त यसलाई त हामीले स्मल डीले डिनोट गरेका छौँ, त्यही भएर यो इनर ब्रेथ भनेको चाहिँ 25 र आउटर ब्रेथ भनेको चाहिँ 2D, 2D भनेको चाहिँ यो एउटा डी यो एउटा डी, त्यही भएर 2D भयो। त्यसरी गर्दाखेरि चाहिँ 25.24 मिटर आयो। अब the height of the wall, अब वालको हाइट हेरौँ। वालको हाइट चाहिँ 5 सेन्टिमिटर रहेको छ। Now cross section area of the wall भनेको 2D bracket L plus, अब यसमा क्रस सेक्सन भनेको 2D bracket L plus B minus 2D हो। यो चाहिँ हाम्रो फर्मुला हो। अब क्यालकुलेसन हेरौँ। अब यसमा भ्यालु सब्स्टिट्युट गरौँ, जसमा हाम्रो 2 भनेको फर्मुलाको हो, d भनेको चाहिँ हाम्रो थिकनेस हो वालको, अब L भनेको लेन्थ हो, प्लस बी भनेको त हाम्रो यहाँ ब्रेथ छ, ब्रेथ भनेको हाम्रो कति आयो त 25.24 मिटर आयो। माइनस 2 भनेको 2, डी भनेको 0.12। यसरी क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो जम्मा कति आयो त 13.68 मिटर स्क्वायर आयो। त्यस्तै अब भोल्युम भनेको त क्रस सेक्सनको एरिया इन्टु हाइट हो। अब क्रस सेक्सनको एरिया भनेको त 68.4 मिटर क्युब आयो। यो चाहिँ क्रस सेक्सनको एरिया मात्र नभइकन के पनि हो, भोल्युम पनि हो। अब यसमा क्रस सेक्सनको एरिया भनेको 33.8 हो र हाइट भनेको चाहिँ 5 हो। यसरी मल्टिपल गर्दाखेरि चाहिँ यो दुईटा मल्टिपल गर्दा कति आयो त 68.4 मिटर क्युब आयो। अब भोल्युम अफ the BRICS, यहाँ भोल्युम अफ the BRICS भनेको चाहिँ अब एउटा ब्रिक्सको भोल्युम, यो त क्वेसनको गिभन कन्डिसन हो यो। त्यसो बेला चाहिँ 800 मिटर सिएम क्युब आयो। अब 800 सिएम क्युबलाई, यो 800 सिएम क्युबलाई अब हामीले मिटरमा लैजाउँ। त्यसको लागि त यहाँ 3वटा सेन्टिमिटर हो, यो सिएम इन्टु सिएम क्युब भनेको चाहिँ CM into CM into CM हो। त्यसो हो भने त यो सिएम क्युब भनेको त 100 इन्टु 100 इन्टु 100 भयो, किनकि एउटा सिएम भनेको त 100ले डिभाइड गरेपछि मिटरमा जाने भयो। यसो गर्दा चाहिँ 0.008 सिएम क्युब चाहिँ यसको भोल्युम आयो। यो सिएम क्युब होइन, यो चाहिँ हाम्रो मिटर क्युब हो। अब नम्बर अफ ब्रिक्स रिक्वायर्ड भनेको त total volume upon volume of each brick आयो। अब जसमा जम्मा चाहिने ब्रिक्स भनेको total volume of the wall, अनि त्यो जम्मा टोटल भोल्युमलाई चाहिँ हामीले के गर्नु पर्यो, एउटा ब्रिकको भोल्युमले चाहिँ डिभाइड गर्नु पर्यो। त्यसो भने त अब भ्यालु सब्सटिच्युट गरौँ। त्यसो गर्दाखेरि चाहिँ हामीले कतिवटा ब्रिक्स फाइन्ड आउट गर्न सक्छौँ, 85,500वटा। Again the cost of 1000 bricks भनेको त 1800 रहेको छ। The cost of one brick भनेको चाहिँ total cost upon quantity of the bricks, quantity of the bricks भनेको चाहिँ 1000 रहेको छ। त्यसो गर्दा कति आयो त 1.8 आयो। त्यस्तै the cost of 85,500 bricks, अब त्यसो भनेको चाहिँ कसरी आउँछ त भन्दा यो चाहिँ हाम्रो एउटा ब्रिक्सको प्राइस हो, त्यस्तै यो चाहिँ टोटल ब्रिक्स हो, जसले गर्दा हामीले क्यालकुलेसन गर्दा कति पायौँ 1,53,900। अब labour wages for 5 labours per day, अब यसरी हेर्दा चाहिँ हामीले के पायौँ त भन्दा एउटा लेबरको कस्ट भनेको एक दिनको भनेको चाहिँ 8,050 हो, अनि जम्मा लेबर भनेको 5 जना छ। त्यसरी हेर्दा हामीले के गर्न सक्छौँ त 4,250 पाउन सक्छौँ यो दुईटा प्रोडक्टको प्रोडक्ट निकालेर। अब हामीलाई 6 डेजको निकाल्नु छ, कतिजना लेबरको, 5 जना लेबरको 6 डेजको निकाल्नु छ। त्यसो भने त 6 मल्टिपल 4,250, त्यसो गर्दा 25,500 चाहिँ हामीले टोटल लेबरको 6 दिनको कस्ट निकाल्न सक्छौँ। अब the total estimation of building the complete wall अर्थात् कम्पाउन्ड वाल, यसो गर्दाखेरि के भयो त भन्दा बिल्डिङ कम्पाउन्ड गर्नको लागि त टोटल ब्रिक्स पनि चाहियो र ब्रिक्सलाई वाल लगाउनको लागि लेबरलाई कस्ट पनि दिनु पर्यो। त्यसो भने त टोटल ब्रिक्सको पैसा र कामदारको ज्याला त्यो दुईटा जोड्यो भने चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा टोटल इस्टिमेसनको निकाल्न सक्छौँ। यसो गर्दाखेरि 1,78,400 चाहिँ वालको कम्पाउन्डिङको लागि को निकालिएको खर्चको टोटल इस्टिमेसन भयो। अब अर्को हेरौँ, the adjoining figure is the figure of two pillars Mounted a square pyramid on the top. Find the total cost of tiling the pillars at the rate of rupees 52 per square feet. अब यो क्वेसन पनि सी एक्जाममा सम्भावित सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न हो। अब यसको समाधानतर्फ लागौँ। सोलुसन। अब पहिला गिभन कन्डिसन लेखौँ। यहाँ गिभन कन्डिसनहरू क्वेसनमा जे जे छ त्यही लेखौँ। अब लेन्थ भनेको 6 फिट छ, अब भर्टिकल हाइट भनेको 1 फिट छ, अब ब्रेथ भनेको चाहिँ 1 फिट रहेको छ। अब समाधानतिर हेरौँ। अब base of the prism is square. अब यसमा प्रिज्माको बेस चाहिँ स्क्वायर छ, त्यही भएर हामीले स्ल्यान्ट हाइटको लागि पाइथागोरस थ्योरम युज गरौँ। त्यसरी गर्दा एस इक्वल्स टु 0.5 को स्क्वायर प्लस 1 को स्क्वायर बराबर 1.12 आउँछ। यो भनेको चाहिँ हामीले एउटा पाइथागोरस थ्योरम कुन बेला युज गर्न सक्छौँ त भन्दा राइट एङ्गल ट्रायङ्गल भएको बेलामा। अब यसलाई एच मानौँ, यसलाई बी मानौँ, यसलाई पी मानौँ। यसरी हेर्दाखेरि चाहिँ हाम्रो फर्मुलामा के हुने भयो त, एच स्क्वायर बराबर P square plus B square हुने भयो। अब total area of single pillar चाहिँ हामीले कसरी निकाल्न सकौँ त, 1 into 6 plus 1 by 2 1 into 1.2। यो के गरेको हो भन्दा 1 by 2 B into H use गरेको हो यो। अब यो एच भनेको चाहिँ यहाँ एस छ, हेऱ्यो H 1 by 2 B into H, यो एच भनेको यहाँ हाइपोटेनियस हो भने यो 1 by 2 B into एचको ठाउँमा चाहिँ यो चाहिँ हाइट हो। अब त्यसो गर्दाखेरि क्यालकुलेसन गरौँ त। अब total surface area of two pillars भनेको त यो त एउटाको हो, यो पार्ट भनेको त हाम्रो कतिवटाको भयो त, यति पार्ट भनेको त एउटाको भयो। हामीसँग पिलर भनेको कतिवटा छ, दुईवटा छ, त्यही भएर चाहिँ 2 इन्टु अब यसको क्यालकुलेटेड भ्यालु यहाँ राख्नु पर्यो, भनेको यो माथिल्लो स्टेपको क्यालकुलेटेड भ्यालु चाहिँ यसमा राख्नु पर्यो। त्यसो गर्दाखेरि 52.48 स्क्वायर फिट चाहिँ दुईवटा पिलरको एरिया आयो। अब rate of tilling for per square feet C equals to क्वेसनले given चाहिँ 52 दिएको छ। अब टोटल कस्ट भनेको त T into C, total cost भनेको त टिएसए इन्टु सी हो। टिएसए भनेको टोटल सर्फेस एरिया हो। अब टोटल सर्फेस एरिया पनि निकालिसक्यौँ हामीले र टिलिङको लागि एक स्क्वायर फिटको कस्ट कति भनेर पनि थाहा पाइसक्यौँ। अब टिलिङको लागि एक स्क्वायर फिटको भ्यालु भनेको चाहिँ यहाँ 52 छ, यहाँ 52 छ। अब यो 52 भनेको चाहिँ हाम्रो टिलिङको पर स्क्वायर फिटको भ्यालु हो। अब टोटल एरिया भनेको त हाम्रो कति आयो त भन्दा 52.48 आइसकेको छ। अब 52.48 मल्टिपल 52 गरौँ। त्यसो गर्दाखेरि 2728.96 चाहिँ टोटल कस्ट प्राप्त गर्न सक्छौँ। यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै यस च्यानलमा अपलोड भएको भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु।